महानुभावहरू, परम पूजनीय निधिपति तेर्तोन नामखा रिम्पोछे ज्यूको सान्निध्यमा हाम्रो कार्यक्रम अगाडि बढिराखेको छ। गुरुको भोजनको समय भइसकेको हुँदा अब गुरु भोजनका लागि जानुहुने कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु र हाम्रो कार्यक्रम निरन्तर चलिरहनेछ। आयु अभिषेक अर्थात् वाङ कार्यक्रमका लागि अर्को धर्मगुरु क्याप्चे झ्याटुल रिम्पोछेज्यूको आगमन हुँदैछ। उहाँबाट हामी आयु अभिषेक ग्रहण गर्नेछौँ। आयु अभिषेक अर्थात् वाङ कार्यक्रम रहनेछ र हाम्रा सांस्कृतिक कार्यक्रमहरू निरन्तर रहनेछन्। शुभकामना सन्देशहरू पनि हामी दिने नै छौँ, ग्रहण गर्ने नै छौँ। आदरणीय महानुभावहरू, दर्शन कार्यक्रम केही क्षण ब्रेक हुन सक्छ। गुरुको भोजनको समय भएको छ, कृपया धैर्य धारण गरेर बसिदिनुहोला। हाम्रा मनमोहक सांस्कृतिक कार्यक्रम रहेका छन्। आनी छोइङ डोल्माज्यू भएको आज तिमी बाँचिरहेका छौ, तिमी उच्चसँग बाँच्न सक। शान्तिका सन्देशहरू उहाँ मार्फत पनि प्रवाहित हुनेछन्। रिम्पोछेज्यूको भोजनको समय भएको छ, त्यसकारण यहाँहरूप्रति हामी क्षमा प्रार्थी छौँ र हाम्रो आयु अभिषेक अर्थात् वाङ कार्यक्रमका लागि अर्को आदरणीय गुरु क्याप्चे झ्याटुल रिम्पोछेज्यूको आगमन हुँदैछ। उहाँबाट हामी आयु अभिषेक अर्थात् वाङ ग्रहण गर्नेछौँ। उहाँले दर्शन दिनुहुनेछ, उहाँले आशीर्वाद दिनुहुनेछ। सँगसँगै हाम्रा सांस्कृतिक कार्यक्रमहरू धेरै रहेका छन्। हाम्रो दिनभरिको कार्यक्रम रहेको छ, कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ। आदरणीय महानुभावहरू, हाम्रा परम पूजनीय निधिपति तेर्तोन नामखा रिम्पोछेज्यू निस्कने बाटोमा यहाँहरूले दर्शन गर्न सक्नुहुनेछ। बाटो खाली गरिदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। त्यही दर्शन हुनेछ। उहाँले आशीर्वाद दिनुभएको छ, उहाँहरूले हामीलाई महत्त्वपूर्ण आशीर्वचन प्रदान गरिसक्नु भएको छ। कृपया अनुरोध गर्दछु। व्यक्तित्वहरूलाई हार्दिक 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 आभार प्रकट गर्दछु। अब हाम्रो परम पूजनीय निधिपति तोर्तिन नामका रिम्पोछेज्यू यहाँहरूले बुझ्नु भएको छ। हामी यसका लागि क्षमा प्रार्थी पनि छौँ। श्री बौद्धनाथ क्षेत्र विकास समितिले यो महत्त्वपूर्ण धर्मसभाको, यो महत्त्वपूर्ण समारोहको आयोजना गरेको छ। हामीले आज परम हाम्रो धर्मगुरु भिडभाड अलिकति नगरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रा शान्तिका अग्रदूत, विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको अस्तुको यहाँहरूले दर्शन गर्न सक्नुहुनेछ। तल्लोपट्टिबाट यहाँहरूको बायाँ साइडबाट, मञ्चको दायाँ साइड, यहाँहरूको बायाँ साइडबाट कृपया रिम्पोछेज्यू आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। कृपया स्वयंसेवक भोलिन्टियर साथीहरू, तपाईहरूले लाइनलाई व्यवस्थित गरिदिन सहयोग गरिदिनु होला। भोलिन्टियर साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहे, पाण्डालको साइडबाट लाइन भयो भने व्यवस्थित हुनेछ र हामी अन्य कार्यक्रमलाई पनि त्यसै गरी समाज सेवाका मार्फत भगवान बुद्धको सन्देश प्रवाहित गर्नुहुने हाम्रा वरिष्ठ कलाकार छौँ। आज भगवान बुद्धको जन्म भएको दिन, भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको दिन अर्थात् बोधि प्राप्त गर्नुभएको छ। हामी सदैव त्रिरत्न प्रार्थना गर्न सकौँ र विश्वभर नै शान्तिका अग्रदूत भगवान बुद्धको जन्म भएको देशबाट अन्तर्राष्ट्रिय क्षेत्रमा शान्तिको सन्देश फैलाउन सकौँ। हामी यही आशीर्वाद ग्रहण गर्न सकौँ। कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछु र स्वयंसेवक साथीहरूलाई फेरि पनि अनुरोध गर्दछु र लाइन बस्नुभएका आदरणीय व्यक्तित्वहरूलाई पाण्डालको साइडमा लाइन बसिदिनु भयो भने हामीले अगाडि बढाउन सहज हुनेछ। म अनुरोध गर्न चाहे कृपया भोलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहे म विनम्र अनुरोध गर्दछु।
कस्तो खुवाए भन्ने हुन्छ नि। जाऊ छोरी।
छोटो शुभकामना सन्देशका लागि म यहाँलाई विनम्र अनुरोध गर्दछु।